नमस्कार, पोखरा न्युजको कार्यक्रम हेल्दी लाइफमा तपाईहरुलाई स्वागत छ। हेल्दी लाइफमा हामी स्वास्थ्य क्षेत्रसँग सम्बन्धित विभिन्न विषयमा कुराकानी गर्ने गर्दछौँ। आजको यस अङ्कमा हामी कलेजोमा देखा पर्ने प्राय रोगहरू, त्यसका लक्षणहरू, कसरी त्यसलाई पहिचान गर्ने, कुन अवस्थामा चिकित्सकको सल्लाह लिने, कुन अवस्थामा अस्पताल जाने र यसका उपचार पद्धति के कस्ता छन् भन्ने विषयमा छलफल गर्नेछौँ। छलफलका लागि हामीले स्टुडियोमा निम्ताएका छौँ डाक्टर किरण रेग्मी। उहाँ वरिष्ठ फिजिसियन तथा कलेजो रोग विशेषज्ञ हुनुहुन्छ। उहाँ अहिले पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान र सहारा हस्पिटलमा कार्यरत हुनुहुन्छ। आउनुहोस्, डाक्टर साहबलाई स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छ।
कुरा गरौँ ओपिडीबाट। हजुरको ओपिडीमा कलेजो बिमारी कस्तो कस्तो अवस्थामा आउने गर्नुहुन्छ, प्राय के कस्ता समस्या लिएर आउनुहुन्छ र कस्ता रोगहरू अलिक बढी कमन देखिन्छ?
हामीले सेवा दिइरहेको ओपिडीमा अहिले एकदमै कमन भनेको हामीले देखिरहेको चाहिँ रक्सीजन्य पदार्थको सेवनले गर्दा हुने जुन समस्या छ, alcoholic liver disease, viral hepatitis, hepatitis अन्तर्गत हामीले सामान्यतया हेपाटाइटिस बी, सी र कहिलेकाहीँ हामी हेपाटाइटिस ए, ई पनि देख्ने गर्छौँ। त्यसै गरी ओपिडीमा हामीले अर्को धेरै सङ्ख्यामा हेर्ने भनेको चाहिँ बिरामीहरू फ्याटी लिभर भन्छौँ, जो चाहिँ रक्सीजन्य पदार्थ सेवन नगरेका बिरामीहरू पनि हामी फ्याटी लिभर भएको भेटाएका छौँ। त्यसै गरी अब जस्तो अरू अरू रोगहरूमा हामीले देख्ने भनेको चाहिँ autoimmune hepatitis, primary biliary cholangitis, primary sclerosing cholangitis र लिभरमा हुने अरू इन्फेक्सन जस्तै सिम्पल हेपाटिक सिस्टहरू भयो, त्यस पछाडि लिभर एब्सेस र लिभरमा हुने चाहिँ अलिकति यो पानीको फोका अथवा जुकाले गएर बस्ने एउटा चाहिँ त्यसलाई हामी हाइडेटिड सिस्ट भन्छौँ। तिनीहरू नै हाम्रो अहिले हाम्रो जुन यस हाम्रो परिप्रेक्ष्यमा तिनीहरू नै अहिले एकदमै धेरै हिसाबले हामीले देखिरहेका छौँ।
भनेपछि विभिन्न एउटा कलेजोमा लगभग हजारवटा रोग होला होइन डाक्टर साहब? यो प्राय अब यो आम जनमानसमा छ नि प्रायले कलेजो भन्ने बित्तिकै जन्डिसतिर जानुहुन्छ, पहेँलो रोग। यो जन्डिस र हेपाटाइटिस यिनीहरूमा के सम्बन्ध छ भन्नु त जन्डिस लक्षण भयो, हेपाटाइटिस एउटा रोग नै भयो, तापनि मान्छेहरूलाई यो जन्डिस अथवा हेपाटाइटिस भएको हो कि होइन भनेर के कस्ता लक्षणहरू देखिन्छ डाक्टर साहब?
हजुर, एकदमै सान्दर्भिक प्रश्न उठाउनु भयो। धेरै जसो बिरामीहरू चाहिँ हामीलाई जन्डिस हुने बित्तिकै कलेजोकै रोग भनेर धेरै जसोजना आउनुहुन्छ, तर जन्डिस एउटा कुनै पनि हामीसँग भएको आन्तरिक रोगको लक्षण हुनसक्छ। त्यो चाहिँ त्यो जन्डिस भयो भन्दैमा कलेजोको रोग छ भनेर चाहिँ ठ्याक्कै हामीले भन्न सक्दैनौँ। जस्तै कुनै पनि बिरामीलाई रगतजन्य इन्फेक्सनहरू छ अथवा हेमोलाइटिक एनिमियाजहरू जुन भन्छौँ हामीले, त्यसले गर्दा पनि जन्डिस भएको हुनसक्छ। जन्डिस हुने कारणमा एउटा चाहिँ लिभरभन्दा अन्य कारण, लिभरसँग आबद्ध कारण र लिभर बाहेक हाम्रो पित्तनली अथवा पित्तथैलीको सङ्क्रमण अथवा त्यसमा स्टोनहरू जुन हुन्छ त्यसले गर्दा हुने गर्दछ। अब मेन कलेजोसँग हुने जुन जन्डिस हुन्छ त्यो भयो भने बिरामीलाई खाना मन नलाग्ने, पेट दुख्ने, उल्टीहरू हुने, ज्वरो आउने र अब लामो समयदेखि रक्सीजन्य पदार्थले गर्दा जुन लिभरमा भएको खराबी जसलाई हामी अल्कोहोलिक लिभर सिरोसिस भन्छौँ, त्यो भयो भने बिरामीलाई चाहिँ पेटमा पानी आउने, जन्डिस गाढा हुने गर्दछ। त्यसै गरी पित्तथैली सम्बन्धी कुनै पनि बिरामीहरूको हुनुहुन्छ भने उहाँहरूलाई जन्डिस भयो भने चिलाउने, होइन, दिशा चाहिँ अब सेतो लेसिलो अथवा माटो जस्तो हुने, त्यो रोगको लक्षण लिएर जनरली हामीसँग बिरामीहरू आउने गर्नुहुन्छ। र सामान्यतया बिरामीहरू कथम कदाचित अब हाम्रो कन्टेक्समा चाहिँ कुनै कुनै जन्मजात हुने जन्डिसहरू पनि छन्, जस्तो हामीले त्यसलाई गिलबर्ट सिन्ड्रोम अथवा सामान्यतया कम यो जन्डिस चाहिँ हल्का मात्र देखिने गर्दछ र जस्तो पेट दुख्ने, खाना खान मन नलाग्ने, अब उल्टीहरू हुने यो रोगमा गिलबर्ट सिन्ड्रोममा जनरली हुँदैन। तर हाम्रो यसमा र संसारको धेरै अध्ययनहरूमा नर्मल पपुलेसन जुन हाम्रो समुदाय छ त्यो समुदायमा 1 देखि 6% मान्छेलाई यो गिलबर्ट सिन्ड्रोम देखिन्छ। यो चाहिँ
जन्मजातै देखिनु
जन्मजातै भने यसमा चाहिँ जेनेटिक डिजिज भयो। यसमा चाहिँ पर्टिकुलर एउटा इन्जाइम डेफिसियन्सी हुन्छ।
ग्लुकुरोनाइड ट्रान्सफरेज भन्ने इन्जाइम डेफिसियन्सी हुन्छ।
ट्रान्सफर।
त्यसले गर्दा चाहिँ बिरामीको रगतमा सधैँभर जस्तो हामीले बिलिरुबिन अथवा जुन जन्डिसको लेभल त्यो चाहिँ 6 मिलिग्रामसम्म धेरैमा हामीले भेटाउने गर्छौँ।
हजुर
नर्मल हाम्रो बिलिरुबिन भनेको 0.2 to 0.8 milligram per decilitre हुन्छ।
हजुर। भनेपछि अब यो जन्डिस लागे पछाडि प्राय मानिसहरू अब यतापट्टि यो झारफुक गर्न जाने अनि त्यस पछाडि आयुर्वेदिक जाने पनि गर्नुहुन्छ होइन।
हजुर
तर एज अ राम्रोसँग डायग्नोसिस नै गर्नलाई त त्यसरी सम्भव त नहोला होइन, किनभने त्यसमा भिडियो एक्सरे गर्नु पर्ला, रगतको जाँचहरू गर्नु पर्ला।
हजुर हजुर।
कम्तीमा के के टेस्टहरू चाहिँ गर्नुपर्छ एउटा जन्डिस लागेको व्यक्तिलाई?
अब जन्डिस अघि पनि हामीले छलफल गरिसक्यौँ, एउटा यो लक्षण मात्रै हो, त्यसले चाहिँ ठ्याक्कै कलेजोको रोग हो भनेर त्यसले चाहिँ ठ्याक्कै भन्न सक्दैन।
हजुर
र हाम्रो परिप्रेक्ष्यमा चाहिँ धेरै जसो बिरामीहरू अहिले पनि हामीले धेरै देख्छौँ, हाम्रो ओपिडीमा अथवा हामीले हेर्ने बिरामीमा धेरै जसो बिरामीहरू चाहिँ जन्डिस भइसके पछाडि अल्टरनेटिभ मेडिसिन्स लाइक भनौँ न जडीबुटीहरू गर्ने, झारफुकहरू गर्ने, अब होमियोप्याथी औषधिहरूतिर सेवन गर्ने होइन, आयुर्वेदिक दबाईहरू गर्ने, उहाँहरू गरेर कतिपय बिरामीहरू चाहिँ जुन भएको जन्डिसबाट अलिकति बढी भएर हामीले पाएका छौँ। प्रोभाब्ली त्यो उहाँ जुन जडीबुटी अथवा जुन आयुर्वेदिक दबाईहरू छ उहाँहरूको ड्रग इफेक्ट्स अथवा हामीले त्यसलाई ड्रग इन्ड्युस लिभर इन्जुरी भन्छौँ, त्यो भएको कारणले गर्दाखेरि आएको हुनसक्छ। र अब जन्डिसको पहिचान गर्नको लागि सामान्यतया पनि हामीले एटलिस्ट कम्तीमा पनि हामीले लिभर फङ्सन टेस्ट गर्छौँ।
हजुर
लिभर फङ्सन टेस्ट अन्तर्गत हामीले शरीरमा बिलिरुबिनको मात्रा कति छ त्यसलाई हामी अझ त्यसलाई छुट्याउँछौँ अथवा त्यसलाई डिभाइड गर्छौँ, त्यसलाई डाइरेक्ट र इन्डाइरेक्ट भन्छौँ छुट्याएर हेर्दाखेरि।
हजुर हजुर हजुर।
दोस्रोमा चाहिँ लिभरको इन्जाइमहरू भन्छौँ, जसलाई हामी एसजिओटी र अथवा नयाँ टर्म एएलटी अथवा एसजिओटी अथवा एएसटी, र थर्डमा चाहिँ अल्कालाइन फोस्फेटेज, र फोर्थमा चाहिँ हामीले भनेको टोटल सेरम प्रोटिन र सेरम एल्बुमिन, तिनीहरू चाहिँ एटलिस्ट हामीले गर्छौँ।
एसजिपिटी। हजुर
त्यो बाहेक अब लिभरको अरू सिन्थेटिक फङ्सन भनेको हामीले पिटिआइएनआर चाहिँ लिभरको फङ्सन एकदमै धेरै नै छ र लगभग करिब 500 जति लिभरको फङ्सन हुन्छ।
हजुर हजुर हजुर
त्यो अन्तर्गत सबै फङ्सनलाई हामीले मोनिटर अथवा त्यो चाहिँ हामीले कुनै पनि जाँचबाट चाहिँ हामीले त्यसको के के छ भनेर पत्ता लगाउनलाई चाहिँ गाह्रो हुन्छ।
हजुर हजुर
त्यहीमाथि पनि हामीले बेसिक गर्ने भनेको यिनीहरू टेस्टबाट चाहिँ थाहा हुन्छ। यो बाहेक हामीले गर्ने भनेको सामान्य खुन परीक्षण, त्यसलाई हामी सिबिसीहरू भन्छौँ, अनि किडनीको जाँचहरू हुन्छ, viral hepatitis, hepatitis B, C होइन, तिनीहरू गर्न जरुरी हुन्छ।
हजुर
त्यो बाहेक अब अहिले एकदमै बिरामीहरू चाहिँ कुनै पनि आफूलाई रोग लाग्यो भने पहिला डक्टरभन्दा पनि पहिला अल्ट्रासाउन्ड, एउटा पेटको अल्ट्रासाउन्ड गरेर आउनुहुन्छ।
हजुर।
त्यसमा हेर्दा चाहिँ धेरै जसो बिरामीको फ्याटी लिभर भन्छौँ हामीलाई, फ्याटी लिभर भएर आउनुहुन्छ।
फ्याटी लिभर।
र कोही कोही बिरामीलाई चाहिँ अब कलेजो, यो कलेजोमा भएको सुजन एउटा त्यो भयो। अर्को भनेको पित्त थैली र पित्त थैलीसँग भएको चाहिँ जुन पित्त थैलीमा भएको पत्थरहरू अथवा पित्त नलीमा भएको पत्थरहरूको रिपोर्ट लिएर धेरै जसो आउने गर्नुहुन्छ।
हजुर हजुर। भने पछाडि यो जन्डिसको कुरा आयो डाक्टर साहब, यो हाम्रो जनमानसमा अथवा चाहिँ नि जनताहरू प्राय अब यो अघि तपाईँले पनि भन्नुभयो सुरुमा, रक्सीजन्य पदार्थहरूबाट लिभरमा धेरै असर पुगिरहेको हुन्छ।
हजुर
तर कुनै फेरि कुनै कुनै तथ्याङ्कले स्टडीले चाहिँ नि सर्टेन लिमिटसम्मको रक्सी सेवन मद्यपानले चाहिँ नि स्वास्थ्यलाई अझ राम्रो गर्छ, कोलेस्ट्रोल लेभल घटाउनेदेखि लिएर ब्लड प्रेसर मेन्टेन गर्ने, सुगर मेन्टेन गर्ने भन्ने हुन्छ।
हजुर हजुर।
यसमा अलिकति डिबेट जस्तो पनि छ, खासमा के हो डाक्टर साहब यो?
अब हाम्रो जनमानसमा रक्सी भन्ने चिज हामी खुसीको बेलामा पनि पिउँछौँ, दुःख लागेको बेलामा, दुःख परेको बेलामा पिउँछौँ। यो चाहिँ रक्सी चाहिँ एक हिसाबले हामीले यसलाई टक्सिन भन्छौँ।
हजुर
टक्सिन भन्नुको मतलब यसले शरीरलाई कुनै पनि यसले चाहिँ फाइदा गर्दैन। रक्सीसँग भन्ने भनेको चिज के कुनै पनि हाम्रो शरीरलाई चाहिँदैन।
हजुर
र रक्सीको सेफ लिमिट भनेको प्रथम याद गर्न जरुरी के छ भने रक्सी हाम्रो शरीरलाई चाहिँदैन, त्यसै हिसाबले टक्सिन हो। यो जतिसुकै मात्रामा खाए पनि यसले हाम्रो शरीरलाई असर गर्छ। तैपनि अब विभिन्न अध्ययन र अनुसन्धानहरूबाट हामी के देख्छौँ भने कुनै रक्सीको पनि एउटा लिमिट के छ भन्दा कुनै पनि व्यक्ति, यसमा हामीले हेर्दाखेरि पुरुष र महिला गरेर छुट्याएका छौँ। त्यसमा चाहिँ इन्टरनेसनल अन्तर्राष्ट्रिय डाटाहरूले पनि के भन्छ भने कुनै पनि व्यक्तिले वयस्क पुरुषले चाहिँ 21 युनिट्स भन्न खोजेको मतलब टोटल 210 ग्राम जति प्रत्येक हप्ता खानुभयो र महिलाले 140 ग्रामसम्मको रक्सी उहाँले सेवन गर्नुभयो भने यसलाई अन्तर्राष्ट्रिय हिसाबले पनि यसलाई सेफ मानिन्छ।
हजुर हजुर।
तर रक्सी यस्तो चिज हो, पदार्थ हो जसले हामी स्टार्ट गर्छौँ पहिला चाख भनौँ न एउटा स्वाद लिनको लागि, तर पछि गएर यसले नसाको रूप लिन्छ।
हजुर,
हामीले कुनै पनि मात्रामा अथवा कुनै पनि हालतमा यसलाई चाहिँ कन्ट्रोल गर्न नसक्ने हुन्छ र त्यसले गर्दाखेरि रक्सी चाहिँ रक्सी अथवा रक्सीजन्य पदार्थहरू यो चाहिँ सेवन चाहिँ विभिन्न अध्ययनहरूले देखाएको छ कि चाहिँ सेवन नगर्दै राम्रो हुन्छ।
हजुर।
हजुर,
भनेपछि रक्सीको सेवन सकभर नगरेको राम्रो, गरे तापनि सेफ लिमिटभित्र खानु पर्यो,
सकभर नगरेको सेफ लिमिटभित्र खानु पऱ्यो र यसलाई बानीको रूपले अथवा जानु भएन।
बानीको रूपमा लिनु भएन।
धेरै जसो चाहिँ हजुर सोसियल ड्रिङ्किङ भन्छ,
सोसियल, हजुर, सोसियल ड्रिङ्कर जसलाई चाहिँ एक्सेप्टेबल नै भयो होइन कहिलेकाहीँ, हजुर, कति पनि राम्रो, हजुर, भन्ने, हजुर,
स्वास्थ्यको हिसाबले अब एक्सेप्टेबल डाइरेक्टली त भन्न सकिँदैन होइन, तर पनि हाम्रो अघि पनि मैले सानो जानकारी गराएँ, हामी खुसी हुँदा पनि रक्सी पिउँछौँ, दुःख हुँदा पनि रक्सी पिउँछौँ।
दुःख हुँदैन,
हाम्रो जनसमुदाय नै यस्तो छ। त्यसले गर्दा चाहिँ रक्सी चाहिँ रक्सीले असर नगर्नेसम्म रक्सी हामीले त्यसलाई पिउनु हुन्छ भन्नुभन्दा पनि सेफ लिमिटमै बस्न एकदम जरुरी छ।
एकदम। यो रक्सीको कुरा पछाडि डाक्टर साहब, यो रक्सी त एकदमै अधिक मात्रामा सेवन गर्ने चिजमा पर्यो, साथसाथै यो रक्सीको अलावा अरू खानेकुराहरू र अरू औषधिहरू जस्तै हुन्छन्, के कस्ता कुराहरू चाहिँ खाने भएन?
हजुर, जस्तो कलेजोको हिसाबले हामीले कुरा गर्दा रक्सी एक नम्बरमा हामीले जुन दैनिक हिसाबले प्रयोग गरिरहेछौँ त्यसलाई दुरुपयोगै भन्छौँ हामीले, त्यो गरिरहेछौँ।
हजुर,
त्यसले गर्दा पनि कलेजोमा धेरै नै असर गरिरहेको छ। फर्स्टमा अब अल्कोहल जसले लिनुहुन्छ उहाँले सानो अल्कोहल लिँदा लिँदा फर्स्ट अफ अल उहाँलाई चाहिँ लिभरमा त्यसले फ्याट जम्मा हुन थाल्छ, त्यसलाई फ्याटी लिभर भन्छौँ। सेकेन्ड स्टेजमा गएर त्यही बिरामीलाई चाहिँ अल्कोहोलिक हेपाटाइटिस, त उहाँले चाहिँ कन्टिन्यू गरिराख्नुभयो, त्यो रक्सी खाइराख्नुभयो भने त्यसलाई हामी अल्कोहोलिक हेपाटाइटिस भन्छौँ। र थर्ड स्टेप भनेको अल्कोहोलिक सिरोसिस। सिरोसिस भनेको अब के कस्तो अवस्था हो भने सिरोसिस भनेको कलेजोको एक हिसाबको जटिल अवस्था हो र जसमा लिभरले आफ्नो जुन धेरै जसो कामहरू गुमाउँछ र लिभर सुक्दै जाने अथवा कडा हुँदै जाने र त्यसले गरेको धेरै जसो कामहरूलाई त्यसले क्षति गर्छ। र त्यसमा चाहिँ मेन लक्षण भनेको हामीले पेटमा पानी आउने, जन्डिस हुने, बेहोसी हुने होइन, ती कुराहरू चाहिँ बढी हामीले देख्ने गर्छौँ। त्यस्तै गरेर हामीले जुन हेरिरहेको बिरामीहरूमा ड्रग इन्ड्युस लिभर इन्जुरी भन्छौँ, त्यसमा चाहिँ हामीले धेरै जसो बिरामीहरूले अनावश्यक रूपमा औषधि प्रयोग गर्ने, जस्तो पेन किलरहरू भनौँ त्यो खाने होइन, अथवा हामीले अरू रिक्रिएसनको ड्रग्सहरू जुन जुन हामी लिने गर्छौँ त्योहरू भयो, लागु पदार्थहरूले गर्दा हुने कुराहरू पनि छ।
हजुर,
र कहिले कहिले अब डक्टरले लेखेको दबाईहरूले पनि, एलोप्याथी डक्टरले लेखेको दबाईहरू जस्तै भनौँ टिबीको दबाईहरू होइन, अब एन्टी रेट्रोभाइरल जुन हामी एचआइभीमा युज गर्ने दबाईहरू छ, इपिलेप्सीका दबाईहरू जुन छन्, यिनीहरू चाहिँ मेनली मेटाबोलाइज गर्ने लिभरले हो।
हजुर, हजुर, लिभर,
लिभरले अलिकति केही गरेर अप्ठ्यारोमा परेको लिभर जस्तो सिरोटिक लिभर भनौँ, अल्कोहोलिक हेपाटाइटिस भएको पेसेन्टहरू हुनुहुन्छ अथवा कुनै कन्जेनिटल लिभर डिजिजहरू छ, तिनीहरूले गर्दा चाहिँ यो जुन औषधिहरू चाहिँ लिभरले त्यसलाई मेटाबोलाइज गर्न नसकेर लिभरलाई बढी हानि गर्छ।
हजुर,
अब त्यो बाहेक अब एलो हाम्रो होमियोप्याथीको अनि त्यसको जडीबुटीहरू अनि अब यो आयुर्वेदिक दबाईहरू त छँदैछन्, किनभने हामी त्यसमा चाहिँ बढी नै त्यो प्रयोग गर्नलाई हामी बढी रुचाउँछौँ।
छन्, हजुर।
त्यसले गर्दा चाहिँ यिनीहरूको यो जुन औषधिहरू जुन छ यिनीहरू चाहिँ हामीले एकदम प्रष्ट रूपमा डाक्टरको निगरानीमा बसेर खाँदा अथवा रेगुलर मोनिटरिङ गऱ्यौँ भने हामीले जुन यो ड्रग अथवा जुन औषधिजन्य पदार्थले गर्ने जन्डिस अथवा लिभरको खराबीबाट हामी जोगिन सक्छौँ।
यो रक्सी भयो, अरू औषधिहरू भए है डाक्टर साहब, यो रक्सीले पार्ने असर र यो भाइरल हेपाटाइटिस हुन्छ होइन, यसमा के भिन्नता छ डाक्टर साहब?
हजुर, अब मेन रक्सीले गर्ने हेपाटाइटिस र भाइरल हेपाटाइटिसले गर्ने चिजमा रक्सी एक टक्सिन हो।
हजुर,
भाइरल हेपाटाइटिस भनेको चाहिँ त्यो उहाँ त्यो भाइरस चाहिँ एक हिसाबले हाम्रो लिभरमा गएर त्यहाँ गएर लङ टर्म अथवा त्यसले चाहिँ सुजन अथवा इन्फेक्सन अथवा इन्फ्लामेसन गरिराख्ने हो।
हजुर,
त्यसले गर्दा हामीले जनरली हेपाटाइटिस बी र सीलाई जनाउँछौँ, जुनले गर्दा हाम्रो शरीरमा दीर्घ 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 रोग, कलेजोको दीर्घ रोग हुन्छ, जस्तो हेपाटाइटिस ए र ईले चाहिँ जुन सामान्यतया हुँदैन जुन, र त्यसले गर्दा लिभरमा इन्फ्लामेसन गर्ने, लिभरमा सुजनहरू गरिदिने र त्यो चाहिँ युजली हामी चाहिँ पछाडि फर्किन नसक्ने अथवा त्यसलाई हामी इरिभर्सिबल स्टेट भन्छौँ।
हजुर, हजुर,
त्यसले गर्दा हुने गर्छ। र लामो समयसम्म कुनै पनि बिरामीलाई हेपाटाइटिस बीको औषधि गर्नुभएको छैन र हेपाटाइटिस सीको औषधि गर्नुभएको छैन भने चाहिँ पछि गएर यो लिभर सम्बन्धी चाहिँ लिभरमा जुन गाँठा भन्छौँ हामी हेपाटोसेलुलर कार्सिनोमा त्यो हुन्छ र लिभरमा सिरोसिस हुने सम्भावना बढी हुन्छ हेपाटाइटिसको सन्दर्भमा। यो हो। अब रक्सीजन्य पदार्थ सेवन गरेको जुन व्यक्ति अथवा बिरामी हुनुहुन्छ उहाँले जुन रक्सीले गर्ने स्टेजेसहरू छ जस्तो alcoholic hepatitis, alcoholic fatty liver र अल्कोहोलिक लिभर सिरोसिस। अब जस्तो अल्कोहोलिक फ्याटी लिभर्स र अल्कोहोलिक हेपाटाइटिसमा कुनै पनि बिरामीले सेवन गरेर रक्सी सेवन गरिराख्नु भएको छ र उहाँले चाहिँ आफ्नो जीवनयापन परिवर्तन गर्नुभयो, रक्सी सेवनहरू बन्द गर्नुभयो भने पूर्णतः स्वस्थ रूपमा पुरानो अवस्थामा फर्किन सक्नुहुन्छ।
हजुर
तर कुनै पनि बिरामीको सिरोसिस भइसकेर त्यो बिरामी चाहिँ अझ सिरोसिसबाट पनि अगाडिको अवस्था जस्तो हामीले डिकम्पन्सेटेड भन्छौँ, त्यो भनेको जन्डिस आउने, पेटमा पानी आउने, खुट्टाहरू सुनिने यस्ताहरू देखियो भने चाहिँ त्यो अवस्थामा बिरामीहरूलाई पछाडिको अथवा सामान्य जीवनयापनमा फर्किनलाई गाह्रो हुन्छ होइन।
हजुर हजुर
अब त्यो हिसाबले गर्दा रक्सीको सेवन चाहिँ हामीले सकभर बन्द गरेर र जुन लिभरमा गरेको असरहरू हुन्छ त्यसलाई चाहिँ कम गर्ने र सामान्यतया चिकित्सकको सुझाव अनुसार उहाँले चाहिँ उहाँको अवस्था हेरेर जुन औषधिहरू दिनुहुन्छ त्यो खानुभयो भने युजली अल्कोहोलिक लिभर डिजिजको स्पेक्ट्रम जुन छ अल्कोहोलिक हेपाटाइटिससम्मको हामी फर्किन सक्छौँ।
हजुर हजुर
र हेपाटाइटिस बीको चाहिँ सन्दर्भमा पुरै सन्चो गर्न सकिँदैन, तर त्यसमा चाहिँ हामीले नयाँ अहिले आएको चाहिँ एन्टिभाइरल्सहरू भन्छौँ, त्यो दबाईहरू एभाइलेबल छ।
हजुर हजुर।
हामी स्थानीय तहमा पनि यसको उपचार गर्न सक्छौँ। यसको लागि बाहिर अथवा कतै जानु जरुरी पनि छैन र अब त्यसको लागि चाहिँ दैनिक घरमा बसेर दबाईहरू खाने, औषधिहरू सेवन गर्नुभयो भने हामीले हेपाटाइटिस बी अथवा सीको औषधि पोखरामा पनि मजाले राम्रोसँग गर्न सक्छौँ।
यो प्रायःजसो भाइरल हेपाटाइटिस चाहिँ नि के कारणले लाग्दो रहेछ डाक्टर साहब?
भाइरल हेपाटाइटिस एउटा चाहिँ हामीले एउटा रगतजन्य पदार्थबाट चाहिँ बडी फ्लुइड्सहरूबाट चाहिँ सर्ने यो किसिमको जस्तो हेपाटाइटिस बी, सी र डीलाई हामी त्यसरी भन्छौँ।
हजुर हजुर।
यसको चाहिँ मोड अफ ट्रान्समिसन अथवा कसरी सर्छ भन्दा चाहिँ रगतको हामीले रगतजन्य पदार्थको अब ट्रान्सफ्युजन भनौँ त्यसबाट सर्न सक्छ र अब अनसेफ सेक्स त्यसबाट चाहिँ सर्न सक्छ।
रगतजन्य पदार्थ। हजुर
र तेस्रो भनेको चाहिँ हामीले जुन अब ट्याटुहरू बनाउँछौँ होइन, खोप्नेहरू भयो, कानहरू चाहिँ अब लगाउने होइन, मुन्द्राहरू लगाउने, त्योहरूबाट पनि सर्न सक्छ।
हजुर। ट्याटु निडलबाट। हजुर
र अर्को भनेको चाहिँ कुनै पनि भाइरल हेपाटाइटिस लाइक अब हेपाटाइटिस बीहरू छ भने चाहिँ कुनै पनि त्यो अवस्थामा महिला प्रेग्नेन्ट हुनुहुन्छ भने बच्चालाई पनि सर्न सक्छ। यसलाई चाहिँ हामी भर्टिकल ट्रान्समिसन भन्छौँ।
हजुर
त्यसै गरेर हेपाटाइटिस ए र ई भनेको जनरली हामीले खानेकुरा पानीजन्य पदार्थबाट सर्ने हो।
हजुर
फोहोर पानीबाट नमलेको पानीहरू खायौँ भने यो चाहिँ सर्ने गर्छ। यसलाई हो फिको-ओरल ट्रान्समिसन हामी जनरली भन्छौँ।
हजुर।
यसको मोड अफ ट्रान्समिसन भनेको एउटा रगतजन्य र सामान्यतया फिको-ओरल ट्रान्समिसन नै हो।
यो लगभग एचआइभी भाइरस चाहिँ नि लगभग एकचोटि पोजिटिभ आएपछि नेगेटिभ आउँदैन डाक्टर साहब, त्यसलाई नियन्त्रण गर्न सकिन्छ। यो हेपाटाइटिस बी र सीमा पनि त्यस्तै हुन्छ कि कस्तो हुन्छ डाक्टर साहब?
हजुर, एकदमै राम्रो प्रश्न उठाउनु भयो। हेपाटाइटिस बी भनेको हामीले अहिले पनि कुनै पनि अब अहिले विभिन्न अनुसन्धानहरू गरे पनि हेपाटाइटिस बीको च्याक्कै सन्चो हुने दबाई चाहिँ भेटिएको छैन।
हजुर
त्यही पनि जुन हामीले भएको एउटा जुन हामीले जुन प्रयोग गर्ने औषधिहरू एन्टिभाइरल्सहरू भन्छौँ त्यसबाट चाहिँ धेरै धेरैसम्म चाहिँ जुन हेपाटाइटिस बीले गर्ने असरहरू जस्तो हामीले हेपाटाइटिसबाट चाहिँ भाइरल हेपाटाइटिसले गरेको लिभरको सुजनहरू अथवा सिरोसिस अथवा लिभरमा हुने क्यान्सरहरू त्यसलाई कम गर्न सकिन्छ। यी दबाईहरूले भाइरस जुन हुन्छ त्यसलाई रेप्लिकेसन कम गर्ने र शरीरमा भएको भाइरसहरू कम गरेर त्यसको असरहरू कम गर्ने गर्छ।
हजुर
त्यस्तै गरेर हेपाटाइटिस सीको अब 2015 भन्दा अगाडि हामीसँग जुन औषधिहरू थियो सुई लगाउनु पर्ने थियो, अब अहिले चाहिँ त्यस्तो छैन।
हजुर
यसको चाहिँ खाने औषधि आएको छ र जनरली हामी लिभर सामान्यतया लिभर छ भने हामीले त्यसको 12 हप्ता जति औषधिहरू खायौँ भने चाहिँ हामीले त्यसको चाहिँ भाइरस कम्प्लिटली निवारण गर्न सकिन्छ हेपाटाइटिस बीको सीको सन्दर्भमा। तर हेपाटाइटिस बीको चाहिँ कम्प्लिट क्योर चाहिँ सम्भव छैन किन तर यसमा हामीसँग दबाई छ।
हजुर। के चाहिँ छैन।
यसको सामान्यतया औषधिहरू चाहिँ धेरै टाइम धेरै समयमा हामीले जिन्दगीभर लिनुपर्ने हुनसक्छ।
हजुर। अब यो कुनै बिरामीले जिन्दगीभर औषधि लिइरहेछ, नियन्त्रणमा छ रोग भने त्यो अवस्थामा त्यो बिरामीबाट अरूमा सर्न सक्ने सम्भावना कतिको हुन्छ डाक्टर साहब?
त्यो त्यो अवस्थामा कुनै पनि बिरामीले लगातार आफ्नो हेपाटाइटिस बीको कुरा गर्दाखेरि चाहिँ लगातार औषधि खाइराख्नु भएको छ भने चाहिँ उहाँको शरीरमा जुन भाइरसहरू हुन्छ एकदमै कम मात्रामा हुन्छ, कम मात्रामा हुन्छ र त्यो बिरामीले जनरली अलिकति सावधानी अपनाउन जरुरी हुन्छ।
भाइरस लोड हजुर कम,
जस्तो हाम्रो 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 परिप्रेक्ष्यमा के गर्छौँ भने हाम्रो रक्तदान गर्ने धेरै चलन छ।
हजुर
रक्तदान गर्दाखेरि चाहिँ त्यो बिरामीले भन्नु पऱ्यो कि मलाई हेपाटाइटिस बी छ भनेर चाहिँ आफै सावधानी भएर सकभर रगत डोनेट गर्नु भएन।
हजुर हजुर
दोस्रो कुरा उहाँले चाहिँ हेपाटाइटिस को जानकारी छ उहाँलाई भने चाहिँ अनसेफ सेक्सहरू जुन सेक्सुअल मोड अफ ट्रान्समिसन छ त्यसलाई कम गर्न जरुरी हुन्छ।
हजुर हजुर
र दुईवटा कुरा, अनि जुन बिरामीले अब हेपाटाइटिस बी छ र अब जस्तो ट्याटुहरू बनाउनुहुन्छ होइन, त्यस पछाडि यो शरीरमा विभिन्न खोप्नेहरू हुन्छ, त्योहरू छ भने सकभर त्यस्तो खोपेको जुन चिजबिजहरू छ उहाँहरूले त्यो चाहिँ अर्को व्यक्तिलाई, सामान्य व्यक्तिलाई प्रयोग गर्नु भएन।
हजुर
त्यो गर्दा पनि उहाँले धेरै जसो समयमा यो चाहिँ भाइरल हेपाटाइटिसको ट्रान्समिसन कम गर्न सकिन्छ हेपाटाइटिस बीको सन्दर्भमा।
हजुर
र सीको जनरली मोड अफ ट्रान्समिसन रगतजन्य पदार्थबाट हो।
हजुर
यो पनि मेन चाहिँ धेरै जसो इन्ट्राभेनस ड्रग एब्युजर भन्छौँ हामीले, उहाँहरूबाट चाहिँ बढी सरेको हामीले पाएका छौँ, अध्ययनहरूले त्यो भन्छ। र धेरै जसो बिरामीले निडल सेयरिङ भन्छौँ हामीले, त्यो निडल सेयरिङहरू गर्नु भएन र रगत डोनेट गर्नु भएन।
हजुर हजुर
यो गर्नु भएर समयमा औषधिहरू खानुभयो र आफ्नो पथ परहेजमा बस्नुभयो, रक्सीको सेवन गर्नु भएन भने यो अवस्थामा चाहिँ उहाँहरूले चाहिँ र यो चाहिँ हेपाटाइटिस बीको सार्ने सम्भावना एकदमै कम हुन्छ।
कम,
त्यो बाहेक अझै हेपाटाइटिस बीको सन्दर्भमा हामीसँग एकदमै इफेक्टिभ भ्याक्सिनेसनहरू छ।
हजुर
जस्तो कुनै पनि परिवारमा हेपाटाइटिस बी भएको व्यक्तिहरू हुनुहुन्छ भने उहाँको परिवारलाई पहिला जाँच्ने, त्यो चाहिँ हेपाटाइटिस बी छैन भने चाहिँ उहाँहरूलाई भ्याक्सिनहरू लगाउनलाई हामीले सल्लाह सुझाव दिन्छौँ। सल्लाह सुझावबाट चाहिँ हेपाटाइटिस बीको पनि विभिन्न तरिका भ्याक्सिनहरू एभाइलेबल छन्। त्यो भ्याक्सिनहरू चाहिँ आफ्नो प्रोटोकल अनुसार लगाउनु भयो भने जोगिन सकिन्छ।
हजुर
र हामीसँग हेपाटाइटिस सीको भ्याक्सिन चाहिँ अहिलेसम्म उपलब्ध भएको छैन।
हजुर। यो अब हामीले अल्कोहोलिक हेपाटाइटिस, भाइरल हेपाटाइटिसको कुरा गरौँ।
हजुर
अनि डाक्टर साहबले सुरुमा पनि भन्नुभयो गल स्टोन, गल स्टोनले गर्दाखेरि जन्डिस हुन्छ भन्नुभयो।
हजुर हजुर
गल स्टोनको बारेमा संक्षेपमा भनिदिनुहोस् न, कस्तो खालको, कस्तो अवस्थामा यो गल स्टोन बन्ने हो, कस्तो बेलामा अपरेसन गर्नुपर्ने हो, किनभने मान्छेलाई दुविधा हुन्छ।
हजुर
अब पित्त थैलीमा पत्थर छ, अब यसलाई अपरेसन गरेर फाल्ने भन्ने हुन्छ, अपरेसन गर्नुपर्छ भन्ने एउटा हुन्छ, सकेसम्म अपरेसन गर्न नपाए भन्ने मान्छेको धारणा हुन्छ।
हजुर हजुर हजुर
यसको बारेमा अलिकति प्रकाश पारिदिनुहोस् न।
हजुर। अब पित्तथैली भनेको हाम्रो लिभरसँग जोडिएको एउटा अङ्ग हो। यसको मेन काम भनेको यसले पित्त जम्मा गर्ने, पित्तलाई बाक्लो बनाउने र नचाहेको बेलामा यसले स्टोर गर्छ र चाहिएको बेलामा चाहिँ हामीले जस्तो खानेकुरा खायौँ भने जुन सबै पित्त हाम्रो यसले आन्द्रामा लिएर आएर छोडिदिने गर्छ।
हजुर
अब हाम्रो कन्टेक्समा हेर्दाखेरि चाहिँ पित्तथैलीसँग सम्बन्धित भनेको हामीले inflammation, acute cholecystitis, chronic cholecystitis भन्छौँ र पित्तथैलीमा हुने पत्थरहरू एकदमै सामान्य हामीले देख्ने गर्छौँ। र पित्तथैलीको धेरैजसो पत्थरहरू हामीले हेर्दाखेरि महिला जुन हुनुहुन्छ, 40-50 वर्ष काटेको लेडिजहरू हुनुहुन्छ, जुन मोटो हुनुहुन्छ, उहाँले जुन अब अन्य औषधिहरू जस्तो ओरल कन्ट्रासेप्टिभ पिल्सहरू लिनुभएको छ, त्यस्तो बिरामीहरूलाई बढी देखिरहेका छौँ। र लामो समयदेखि कुनै पनि बिरामीको चाहिँ पित्तथैलीमा इन्फेक्सन अथवा इन्फ्लामेसन भएको जस्तो कन्डिसनमा पनि, कोलेसिस्टाइटिस भएको अवस्थामा पनि यो पत्थरहरू बनेको छ।
हजुर
मेन पत्थर बन्ने कारण चाहिँ भनेको त्यसमा हुने फ्याट र वाटरको इम्ब्यालेन्स हो।
ब्यालेन्स,
जो मान्छे बढ्दै गएर फ्याटी लिभर, जुन व्यक्ति अलिकति मोटो हुनुहुन्छ त्यसलाई बढी सम्भावना बढी नै हुन्छ, नर्मलभन्दा 3-4 गुणा बढी नै सम्भावना बढी हुने गर्छ। र अब उमेरको अनुसार पनि छ, जति हाम्रो उमेर बढ्दै गयो जस्तो 30-40 वर्षमा अब केही प्रतिशत होला, तर पछि गएर 20-30%सम्म यसको चाहिँ 60-70 वर्षमा चाहिँ पित्तथैलीको पत्थर हुने गर्छ।
हजुर हजुर
पित्तथैलीको पत्थर भयो भने सामान्यतया बिरामीहरू कम्प्लिटली एसिम्टोमेटिक, उनीहरूलाई केही पनि लक्षण नहुन सक्छ र कुनै चिजले गर्दा उहाँहरू जाँच्न जानुभयो र जस्तो पेटको अल्ट्रासाउन्ड गर्नुभयो भने त्यसमा पत्ता लाग्न सक्छ, त्यसलाई हामी इन्सिडेन्टल डायग्नोसिस भन्छौँ।
हजुर हजुर
र धेरैजसो बिरामीहरू चाहिँ जन्डिसको रूपमा प्रस्तुतकरण हुन सक्छन् र पेट दुख्ने, दाहिने कोखा दुख्ने र चिलाउने मुख्य कारण यही मुख्य लक्षण यिनीहरू नै हुन्छन्। र यसको चाहिँ जनरली उपचारमा चाहिँ एउटा मेडिकल म्यानेजमेन्ट हुन्छ, त्यसमा हामी जस्तो हाम्रो सानो पत्थरहरू छ त्यसले कुनै दुःख दिएको छैन भने त्यसलाई हामीले रिपिटेड मोनिटरिङहरू गर्न सक्छौँ। र कोही बिरामीले चाहिँ बिरामीलाई कोलेसिस्टाइटिस भइसकेको छ पत्थरको कारणले गर्दा भने चाहिँ त्यो त्यसको लागि चाहिँ डेफिनेटिभ उसको उपचार भनेको चाहिँ पित्तथैली निकाल्ने नै हो। त्यो निकाल्नेलाई हामी कोलेसिस्टेक्टोमी नै भन्छौँ। अब विभिन्न पद्धतिहरू पहिला अब चिरेर गर्ने पद्धतिहरू थियो, अहिले चिर्नु पर्दैन, सानो प्वाल पारेर पनि निकाल्ने गर्ने गरिन्छ होइन, त्यो भयो।
हजुर
अब अर्को मेडिकल म्यानेजमेन्ट भनेको चाहिँ अब कुनै पनि बिरामीको सानो स्टोन छ र कोलेस्ट्रोल स्टोन भन्छौँ हामीले, कोलेस्ट्रोल स्टोन छ भने यसको चाहिँ मुखबाट खाने दबाईबाट पनि उपचार सम्भव छ, तर त्यो चाहिँ अलिकति अप्ठ्यारो अथवा महँगो अथवा लामो समय त्यसले चाहिँ लिन्छ।
हजुर हजुर चाहिँ खर्च। हजुर
त्यसले गर्दा त्यो चाहिँ उपचार कुन मोडालिटीमा जाने अथवा कुन तरिकाबाट जाने भन्ने कुरा चाहिँ सम्बन्धित डाक्टरलाई नै पहिला देखाउने, यसको बारेमा जानकारी लिने र पित्तथैलीको समस्या छ भने पत्थरले गर्दा दुःख दिइरहेको बेलामा हामीले कोलेसिस्टाइटिस भन्छौँ, त्यो क्रोनिक कोलेसिस्टाइटिस हुन्छ युजली, त्यो छ भने पित्तथैलीको अपरेसन गरेर निकाल्दैन सबभन्दा उत्तम हुन्छ।
हजुर हजुर। अब यो पित्तथलीको काम भनेको बोसोलाई डाइजेस्ट गर्ने, एब्जर्प्सन गर्ने काम भयो।
हजुर हजुर।
अब यो पित्तथैली नै फालिदिए पछाडि देखा पर्ने समस्या चाहिँ कस्तो आउँछन्?
पित्तथैली हाम्रो शरीरलाई एक हिसाबले यो रिजर्भ नै हो होइन, पित्तथैली नभएर खासै त्यस्तो प्रब्लम चाहिँ हुँदैन।
हजुर
तर अब बिरामीहरूलाई पित्तथैली निकालेको बिरामीहरूलाई सामान्यतया अब पित्त त भएन, त्यसले गर्दा कोही कोही हजुर पाचन प्रणालीमा कोही कोही बिरामीले यो स्टोर बाइल स्टोर भएन, त्यसले गर्दा हामीले फ्याटी कुराहरू खायौँ भने पेट दुख्ने नपच्ने कुराहरू त छँदैछ, पेट दुख्ने भइहाल्यो।
हजुर। पाचन प्रणालीमा केही न केही त असर त। हजुर हजुर हजुर
त्यस पछाडि दोस्रो कुरा भनेको फ्याट सोलुबल भिटामिन्सहरू पनि हामीले डेफिसियन्सी हुनसक्छ अर्को कुरा।
हजुर
तेस्रो कुरा चाहिँ अब पेट अब अपरेसन गरिसक्यो कहिले कहिले चाहिँ अब त्यो बिरामीलाई त्यो ठाउँमा दुखिराख्ने नट, अब त्यो चाहिँ बिरामीलाई एउटा साइकोलोजीको कारणले गर्दा त्यो पनि हुनसक्छ। र कहिले कहिले अब पित्तथैली सँग अपरेसन गर्दाखेरि चाहिँ पित्तथैलीसँग सँगसँगै अब कहिले कहिले अब बाइल डक्ट इन्जुरीहरू भन्छौँ हामीले, त्यो पनि हुनसक्छ होइन।
हजुर
जनरली सामान्यतया अब पित्तथैली सम्बन्धी अपरेसनहरू गर्दाखेरि यिनीहरू नै समस्याहरू बढी आउने। कहिले कहिले चाहिँ अब बिरामीहरूलाई अब पित्तथैलीको त निकाल्यो, तर कोही कोही बिरामीहरूलाई पित्तथैली निकालिसकेपछि पित्तथैली होइन पित्तनलीमा चाहिँ इन्फेक्सन, अब त्यसलाई कोलेन्जाइटिसहरू भन्छौँ हामीले, अथवा कहिले कहिले अब स्टोन चाहिँ तल पित्तनलीमा गएर अब झन् अब त्यसले चाहिँ अब्स्ट्रक्टिभ जन्डिसको रूपमा विकराल रूपमा लिन पनि सक्ने देखिन्छ।
हजुर हजुर। कार्यक्रमको सुरुमा पनि कुरा गर्नुभएको थियो डाक्टर साहब, कलेजोमा देखा पर्ने रोगमा किराले सिस्ट बनाउँछ, पानीको फोका जस्तो बनाउँछ।
हजुर
त्यो अलिकति इमर्जेन्सी पनि हो नि होइन, कहिलेकाहीँ फुट्यो भने कहिलेकाहीँ झ्याप्पै मान्छे बित्नेसम्मको घटनाहरू पनि घटिरहेको हुन्छ।
हजुर हजुर।
अपरेसन गर्दा गर्दै पनि तत्कालै कसैको ज्यान पनि जान सक्छ। यो कस्तो खालको रोग हो डाक्टर साहब यो हाइड्रेटेड सिस्ट?
हाइड्रेटिड सिस्ट भनेको एक हिसाबको जुका हो। त्यो जुकाले चाहिँ हाम्रो जनरली शरीरमा प्रवेश खानेकुराबाट हामीले फोहोर कुराबाट अब प्रवेश गर्दछ।
हजुर
यसलाई चाहिँ जनरली हामीले डग टेप होम भन्ने गर्छौँ होइन। त्यसले चाहिँ गइसके पछाडि लिभरमा जाने, लिभरमा गइसकेपछि अब अन्य अङ्गहरूमा पनि जान सक्छ। अब आन्द्राबाट चाहिँ रगत थ्रु गएर मेन चाहिँ लिभरमा जाने भयो र लिभरमा 70 to 80% time चाहिँ यो चाहिँ लिभरमै हुन्छ। र कहिले कहिले चाहिँ अब भनौँ न कलेजोबाट फोक्सोमा जाने, हड्डीहरूमा जाने अथवा अन्य स्थानमा पनि गएको हामीले पाएका छौँ। अब यो हाइड्रेटिड सिस्ट जनरली अब अगाडिको अवस्थामा पत्ता लगाउन गाह्रो हुन्छ र धेरैजसो बिरामीहरू चाहिँ हाइड्रेटिड सिस्ट भएको बिरामीहरूले एक हिसाबले दाहिने कोखा दुखिराख्ने होइन, खाना खान मन नलाग्ने, पेट दुखिराख्ने त्यस्तो रूपले प्रस्तुतिकरण हुनुहुन्छ।
हजुर
कोही कोही बिरामीले अब जस्तो पित्तनलीको आसपासमा छ भने जन्डिसहरू पनि लिएर प्रस्तुतिकरण हुनुहुन्छ।
हजुर
र जनरली यो सिस्टहरू चाहिँ अब एउटा ठुलो एउटा मद के अरे यो सिस्ट भन्छौँ हामीले, त्यसले चाहिँ डटर सिस्टहरू बनाउँछ र बिस्तारै यो सामान्य रूपमा सानसानोबाट चाहिँ धेरै ठुलोसम्म पनि लिभरको आकारसम्म पनि भेटाइएको छ।
हजुर हजुर हजुर
सानसानो भन्नाले 1-2 सेन्टिमिटरबाट हामीले 10, 12, 15 सेन्टिमिटरसम्म पनि भेटाएका छौँ।
हजुर
र यसले चाहिँ बेसिकली गर्ने भनेको मास इफेक्ट अथवा त्यो चाहिँ त्यसले चाहिँ जहाँ सिस्ट बस्छ त्यसले चाहिँ दुखाउने त्यो लक्षणहरू बढी लिएर आउनुहुन्छ।
मस्त। हजुर।
र डायग्नोसिसमा जनरली हामीले हेर्दाखेरि चाहिँ मेनली चाहिँ अल्ट्रासाउन्डबाटै हामीले पत्ता लगाउने गर्छौँ।
अल्ट्रासाउन्ड।
र कदम कदाचित अब सानो छ त्यसको चाहिँ अब त्यसको एक्सटेन्सन कति बढी छ होइन, त्यसको सबै कुरा हेर्नलाई हामी सिटी स्क्यान पनि गर्न सक्छौँ।
हजुर हजुर
र पत्ता लगाउनको लागि यही नै हो डायग्नोसिसको मोडालिटी।
हजुर।
हजुर
यो कलेजोमा मात्रै त बस्दैन होइन, फोक्सोमा पनि जान्छ भन्नुभयो।
हजुर हजुर।
अरू अङ्गमा हुने हाइड्रेटेड सिस्ट र कलेजोमा हुने हाइड्रेटेड सिस्टमा कुन चाहिँ अलिकति खतरापूर्ण हुन्छ?
अब कलेजोमा हुने हाइड्रेटिड सिस्ट जनरली जहाँ गए पनि यो हाइड्रेटिड सिस्टले यसले प्रेसर इफेक्ट दिने हो।
हजुर
त्यसले गर्दा बिरामीलाई जस्तो अब फोक्सोमा छ भने अलिअलि खोकीहरू लाग्न सक्ने, अब त्यसले चाहिँ अब ब्रोङ्कसमा रप्चरहरू भयो भने कहिले कहिले चाहिँ अब खकारमा अलिकति पानी जस्तोहरू आउने, रगतहरू आउने होइन, इन्फेक्सन हुने त्योहरू हुनसक्छ।
हजुर, रगत,
र लिभरमा भएको सन्दर्भमा चाहिँ यसले मेन प्रेसर इफेक्ट अथवा मास इफेक्ट दिने हो।
हजुर
र कथम कदाचित त्यो हाइड्रेटिड सिस्टमा इन्फेक्सन भएको कारणले गर्दाखेरि पनि अब बिरामीहरूले ज्वरो भएर आउने होइन, त्यो भएर चाहिँ आउने गर्नुहुन्छ।
हजुर
अब मेन चाहिँ जनरली हामीले हेर्ने भनेको 70 to 80% चाहिँ हाम्रो लिभरमा नै हो। र लिभर भएको कारणले गर्दाखेरि चाहिँ बिरामीहरू चाहिँ पेट दुखाएर आउने र खाना मन नलाग्ने यही नै सिम्टम लिएर बढी आउनुहुन्छ।
हजुर। अहिलेसम्म हामीले कुरा गऱ्यौँ जन्डिस, अल्कोहोलिक लिभर डिजिज, त्यस्तै गरी भाइरल हेपाटाइटिस, गल स्टोनको बारेमा पनि कुरा गरौँ, हाइड्रेटेड सिस्टको बारेमा पनि कुरा गरौँ।
हजुर हजुर।
यस पछाडि अरू कुन चाहिँ रोगहरू तपाईँले ओपिडीमा अलिकति धेरै मात्रामा देख्नुहुन्छ?
अब यो बाहेक हाम्रो कन्टेक्समा अर्को भनेको चाहिँ ड्रग इन्ड्युस लिभर इन्जुरी नै हो। अघि हामीले धेरै छलफल पनि गरिसक्यौँ।
हजुर,
दोस्रो भनेको चाहिँ पित्तथैली सम्बन्धित हाम्रो जुन पित्तथैलीको सुजन अथवा इन्फेक्सन, इन्फ्लामेसन अथवा स्टोनहरू बढी छ। तेस्रो भनेको चाहिँ हामीले दिने अटोइम्युन लिभर डिजिज भन्छौँ, र प्राइमरी बिलियरी कोलेन्जाइटिस र प्राइमरी बिलियरी प्रायः गरी अल्सरेटिभ कोलाइटिसबाट जुन हुने भन्छ प्राइमरी स्क्लेरोजिङ कोलेन्जाइटिस, तिनीहरू हाइड्रेटिड सिस्ट, यिनीहरू नै हाम्रोमा अहिले कमन छ, एकदमै कमनै छन्।
हजुर हजुर। भनेपछि हामीले अहिलेको परिप्रेक्ष्यमा डाक्टर साहब यो कोभिड-19को सन्दर्भ पनि जोडौँ।
हजुर।
यो कोभिड-19 लागेका बिरामीहरूमा चाहिँ परोक्ष अथवा अप्रत्यक्ष रूपमा चाहिँ नि कलेजोमा कतिको असर पर्छ?
अब कोभिड अब अहिलेको सन्दर्भमा पेन्डेमिकै घोषणा भइसकेको एक हिसाबले भाइरस जन्य रोग नै हो।
हजुर
अब यो संसारको कुनै पनि रोग देश अछुतो छैन, यो यसको चाहिँ इन्फेक्सन अथवा यसको चपेटामा आइसकेको छ। त्यसै गरेर हाम्रा शरीरका विभिन्न अङ्गहरूमा असर गर्ने क्रममा कोभिडको लिभरमा पनि डेफिनेटली असरहरू छ। कोभिड कुनै पनि बिरामीलाई दीर्घ रोग, कलेजो सम्बन्धी दीर्घ रोग भएको बिरामीहरूलाई चाँडो त्यसले चाहिँ गाल्ने र अप्ठ्यारोहरू गर्ने गर्छ। जस्तो भनौँ न कुनै पनि दीर्घ रोग भएको बिरामीहरू, सिरोसिस भएको बिरामीहरू भनौँ, एउटा त्यो भयो। अर्को चाहिँ भाइरल हेपाटाइटिसहरू भनौँ। तेस्रो कुराहरू चाहिँ लिभरमा क्यान्सरहरू भयो, अटोइम्युन हेपाटाइटिसहरू र कोही कोही बिरामीहरू लिभर ट्रान्सप्लान्ट गरेको बिरामीहरूलाई यो जुन रोगले गर्दाखेरि चाहिँ इन्फ्लामेसनमा दीर्घ रोग भयो भने जस्तो यसले चाहिँ डिटोरेट गरिरहेको हामीले भेटाएका छौँ। र सामान्यतया लक्षणहरू चाहिँ आउँदाखेरि चाहिँ अब बिरामीहरूलाई लिभरकै मेनिफेस्टेसनभन्दा खान मन नलाग्ने, वाक्वाकी लाग्ने, पेट दुख्ने र पखाला लाग्ने, यी चार पाँचका लक्षणहरू लिएर जनरली प्रस्तुतिकरण हुनुहुन्छ।
हजुर।
र अब कुनै पनि दीर्घ रोग भएको बिरामीहरू जस्तो भनौँ ब्लड प्रेसर, सुगरहरू र अथवा अलिकति ज्येष्ठ नागरिकहरू जुन हुनुहुन्छ त्यसमा चाहिँ यो कोभिडको अब जुन इन्फेक्सन अथवा जुन कोभिडको चाहिँ असर अलिक बढी देखिएको र त्यही ग्रुपको बिरामीहरूमा हामीले अब धेरैजसो बिरामीहरू चाहिँ मृत्यु भएको पनि हामीले भेटाएका छौँ। र दीर्घ रोग भएको बिरामीहरूलाई इम्युनिटी कम भएको कारणले गर्दाखेरि चाहिँ यसले बढी असर गरेको अध्ययनहरूले देखाउँछ।
अहिलेसम्म अब हामीले कलेजोको रोगका बारेमा छलफल गऱ्यौँ। यो कलेजोलाई स्वास्थ्य राख्नका लागि चाहिँ हामीले के कुरामा ध्यान दिनुपर्छ?
हजुर। कलेजो एक हिसाबले हाम्रो शरीरको एकदम महत्त्वपूर्ण अङ्ग हो। कलेजोलाई स्वस्थ राख्नको लागि हामीले प्रथम त सर्वप्रथम अब अहिलेको परिप्रेक्ष्यमा सफा सुग्घर खाने, हात धोइराख्ने, त्यसबाट पनि हामीले धेरै यो चाहिँ फिको ओरल ट्रान्समिसनबाट हुने रोगहरू जस्तो भाइरल हेपाटाइटिसहरू भनौँ त्योबाट जोगिन सक्छौँ। दोस्रो कुरा चाहिँ अनि हाम्रो दैनिक व्यायामहरू गर्ने, खानेकुरा चाहिँ एकदम स्वच्छ ताजा खानेकुराहरू खाने, बासी खानेकुराहरू खानु भएन। र तेस्रो कुरा चाहिँ हामीले बोसोजन्य पदार्थहरू कम कम गर्ने, रक्सीको सेवन नगर्ने, दैनिक व्यायामहरू गर्ने, योहरू गर्ने। र भाइरल हेपाटाइटिसको सन्दर्भमा हेपाटाइटिस बीको भ्याक्सिनहरू एभाइलेबल छ, त्यसको लगायो भने हामीले चाहिँ भाइरल हेपाटाइटिसबाट चाहिँ हामी जोगिन सक्छौँ।
हजुर
र अर्को कुरा चाहिँ तेस्रो कुरा चाहिँ हामीलाई कलेजोमा रोग लागेको, कलेजो एउटा सुसुप्त अङ्ग हो।
हजुर
अब कलेजोले आफ्नो कलेजोको जस्तो भनौँ न सामान्यतया 70 देखि 80% खराबी नभइकन कुनै पनि लक्षण आउँदैन। त्यसो भएको कारणले गर्दा हामीले नियमित हामीले चेक जाँच गरिराख्यौँ भने सिम्पल एउटा एलएफटी कलेजोको एलएफटी भन्छौँ, त्यो रगतबाट गर्ने जाँच हुन्छ। त्यो गरायौँ भने पनि हामी कलेजोको रोगबाट हामी ग्रसित छ कि छैनौँ भन्ने कुराहरू चाहिँ थाहा हुन्छ।
लगभग हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ डाक्टर साहब। यो कार्यक्रम अवधिभर मैले सोध्न छुट्याएका केही प्रश्नहरू र तपाईँलाई केही भन्न मन लागेका केही कुराहरू छन् भने प्लिज।
अन्त्यमा के भन्न चाहन्छु भने हामीले कलेजोको रोगलाई धेरैजसो समय हामीले त्यसलाई चाहिँ त्यति निगरानीमा राख्ने गर्दैनौँ। जस्तो हाम्रो समाजमा अथवा हाम्रो परिप्रेक्ष्यमा हामीले के गर्छौँ भने मुटुको रोगहरू, कलेजोको रोगहरू अथवा हामीले नसाका रोगहरूमा हामी एकदम सचेत छौँ र रेगुलर चेकअप हामीले गर्न जान्छौँ। त्यस्तै गरेर कलेजोलाई पनि महत्त्व दिई कलेजोको पनि हामीले रेगुलर चेकअप जस्तो भनौँ एटलिस्ट वर्षमा एकचोटि हामीले लिभर फङ्सन टेस्ट र अल्ट्रासाउन्डसम्म पनि हामीले गऱ्यौँ भने धेरैजसो बिरामीहरू कलेजोबाट लागिरहेको रोगबाट त्यसले जुन गरेको असर सामान्यतः हुँदैखेरि अथवा दीर्घ रोग नहुँदै पहिचान गर्न सकिन्छ र त्यो गर्ने हामीले बानी बसाल्यो भने एक हिसाबले हामी कलेजो रोगबाट केही हदसम्म सुरक्षित रहन सक्छौँ जस्तो मलाई लाग्छ।
धेरै धेरै धन्यवाद डाक्टर साहब, समय र जानकारीका लागि कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद। यस पोखरा न्युज टेलिभिजनलाई म धन्यवाद दिन चाहन्छु, किनभने उहाँले मेरो आफ्नो केही धारणाहरू र जनमानसमा भएका गुनासा अथवा हाम्रो कन्टेक्समा के चलिरहेको छ भन्ने जुन एउटा कार्यक्रममा बोल्ने मौका दिनुभयो, यसको लागि म धेरै धेरै आभारी छु।
धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो एसोसिएट प्रोफेसर डाक्टर किरण रेग्मी। उहाँ पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान र सहारा हस्पिटलमा कार्यरत हुनुहुन्छ। उहाँ वरिष्ठ फिजिसियन त हुनुहुन्छ नै, साथसाथै कलेजो रोग विशेषज्ञ पनि हुनुहुन्छ। आजको यस अङ्कमा हामीले कलेजो रोग सम्बन्धी विभिन्न कुराकानी गऱ्यौँ। कलेजोमा कस्ता खालका रोगहरू लाग्छन्, जन्डिस भनेको के हो, अल्कोहोलिक लिभर डिजिज भनेको के हो, भाइरल हेपाटाइटिस, त्यस्तै गरी पित्तथलीमा पर्ने स्टोन, गल स्टोन र हाइड्रेटेड सिस्ट र साथसाथै अन्य विविध विषयमा छलफल गऱ्यौँ। आगामी साता फेरि हामी एकजना अतिथिसँग तपाईँको स्वास्थ्यका बारेमा छलफल गर्नेछौँ। त्यतिन्जेलसम्मका लागि पोखरा न्युजको सम्पूर्ण युनिट तथा म डाक्टर हरि शर्मालाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार।